यस कथाका घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
घर त सुनसान छ त, कोही छैनन् क्या?
अर्खाली, ए अर्खाली, भतिजो के त? ल्या, कोही छैन क्या घरमा?
हजुर हजुर माइला बा, म छु नि, आउनु न, बस्नु न।
म बस्न आएको होइन, खै तेरी आमा?
खोइ कता गए, मलाई पनि थाहा छैन, म त भर्खर उठ्या हो।
के का कता गए थाहा छैन हो, छिटो बोला तेरी आमालाई।
होइन, हाम्रो माइला बालाई के भएछ आज? अब बिहानै हाम्रो घरको आँगनमा आएर भुरुक भुरुक उफ्रिनु भयो त। के हो माइला बा, चुना परे हो र?
चुप लाग। अहिले देउराले लपुटा भेट्नुहोस् नि, म माथि के बितेछ के भइरहेछ भन्ने कुरा थाहा छैन तँलाई?
त्यो त तपाईँकै बुद्धिले गर्दा भएको हो नि, हामीले गर्दा भएको हो र? त्यसै अर्काको घरमा आएर बिहान बिहानै उफ्रिने।
के का मेरो बुद्धिले हुनु नि, तिमीहरूले गर्दा नै हो। मेरी बेबीले मलाई छोडेर जानुमा तेरी आमाको ठुलो हात छ, बुझिस्?
अनि मलाई के सुनाइरहेको त, आमाको हात होस् कि खुट्टा होस्, आमा आएपछि कुरा गर्नु न आमासँगै। बिहान बिहानै कोही नभएको बेलामा आएर मेरो दिमाग नचाट्नु।
ले, ढोकै पो बन्द गरे मरि त्यो त।
सोच्ने भनी आखिरीमा के छ जिन्दगी। सोच्ने भनी आखिरीमा के छ जिन्दगी, सोच्ने भनी आखिरीमा के छ जिन्दगी, बाँचौँ जेल हाँसौँ खेलौँ जे छ जिन्दगी, आखिर सबलाई उही। सोच्ने भनी आखिरीमा के छ जिन्दगी, सोच्ने भनी आखिरीमा के छ जिन्दगी, बाँचुन्जेल हाँसौँ खेलौँ जे छ जिन्दगी, आखिर सबलाई उही। बाँचुन्जेल तेरो मेरो मरे केही न केही, बाँचुन्जेल तेरो मेरो मरे केही न। बिरे बाबु।
हजुर भाउजु।
के हो के तपाईँ त? मैले घाँस काट्दै यति मिठो स्वरले गीत गाउँदै गइरहेको छु, तपाईँ त सुनेर नि नसुने सरी हिँड्नुहुन्छ त। मसँग रिसाउनु भएको हो र?
छैन छैन भाउजु, लिता त छैन, किन लिताउनु ल हजुर तन्न।
अनि किन नबोली हिँड्नु भएको त?
यतै त दिदीला आमा हजुरलाई नराम्रो बनाउन हात दोला पछि पलेता छन्। धन तपाईँलाई मलाई घाँस काट्ने ठाउँमा तन्दै दिएथे भने त दल तोत्न त तन्नी।
या बिरे बाबु पनि आफू सही हुनुपर्छ, अरूले गलत सोच्दैमा केही फरक पर्दैन के।
त्यो त हो क्याले भाउजु, कहाँ तपाईँको मन तपाईँ हाम्रो जस्तो हुँदो लै तल।
जसको मन जस्तो भए पनि आफू हिँड्ने बाटो चाहिँ बिरानो हुँदैन कि बिरे बाबु।
ल भाउजु, म जान्छु है अब।
हस् हस् बिरे बाबु हस्। सोच्ने भनी आखिरीमा के छ जिन्दगी।
काहीँ नभएको मर्न नसकेको बुढो घरमा कोही पनि नभएको मौका छोपेर थर्काउन पो आउँदो रहेछ। कति न बुढेसकालमा बे गर्नुपर्ने मर्ने बेलामा हरियो काँक्रो भने जस्तो काइत त परे त्यसलाई त्यसको बुढीले छोडेर पनि।
भान्जी के भयो, किन फसफसाउँदै हिँडेको?
के हुनु नि मामा, ती हाम्रो मर्न नसकेका माइला आएर घरमा थर्काउनुसम्म थर्काए।
पड्काउनु पड्काए रे, होइन फेरि के पड्काए त जेठानले?
पड्काए भनेको होइन कि मामा, थर्काए भनेको।
ए किन, के कारणले थर्काए त मेरो भान्जी कमलालाई?
किन हुनु नि मामा, तिनको स्वास्नीले सबै सम्पत्ति लिएर जानुमा हाम्रो आमाको हात छ रे।
कसरी नि?
खोइ मामा, उनीहरूलाई थाहा होला। घरमा कोही पनि नभएको बेलामा मलाई पो कुटुम्बलाई जसरी उफ्रे।
ए पिर नमान भान्जी, बिचरा जेठान साहब चिन्तामा छन्।
चिन्ता भयो भन्दैमा त्यसरी अरूलाई झुटो आरोप लाउन पाइन्छ र मामा?
आरा लाउने र भान्जी, के भन्छ यो भान्जीले, केमा आरा लाउने?
आरा होइन कि मामा, आरोप भनेको आरोप।
ए
अँ ल म जान्छु है त।
ल ल भान्जी।
म्याग्दी खोला फनकै घुमेको, फनकै घुमेको, छैन माछी, छैन माछी जालकेलाई बुनेको। यो गीत पनि कति गाउनु एक्लै एक्लै। यो लसुनको भाउ पनि कहाँबाट कहाँ पुग्यो, किनी खानु सक्दो छैन।
साउनी।
ए आज पनि आउनुभयो बाबु? आउनु न, बस्नु, आउनु यता बस्नु।
साउनी, खोइ एक ग्लास ल्याउनु न खाम।
धेरै नखानु बाबु रक्सी, टेन्सन गरेर केही हुने होइन, आफूले सम्हाल्नुहोस्।
खै साउनी, सम्हाल्छु भन्यो, मन मान्दैन। सबैको कुरा सुन्दाखेरि अत्यास लागेर आउँछ। के सत्य हो के गलत हो छुट्याउनै सकिरहेको छुइनँ। म त एकदम दोधारमा परिरहेको छु साउनी।
आफ्नो आँखाले देखेको त गलत हुन्छ भने अरूले भनेको कुराको त के भरोसा बाबु, त्यसैले आफूले आफैलाई सम्हाल्नुहोस्।
खै साउनी, के गर्ने गर्ने, अब अलिकति मन बुझाउने बाटो भनेको यही देखेको छु। यही अलिकति खाएपछि मन आनन्द हुन्छ, हलुका भएको महसुस हुन्छ। अब जे भयो भयो छोडिदिनुहोस्, खोइ मलाई एक गिलास दिनुहोस् न।
धेरै नखानु न बाबु रक्सी, यसरी दिनदिनै खानु पनि राम्रो होइन। फेरि दिनदिनै हजुरलाई रक्सी दिएको थाहा पाउनुभयो भने सरो नानीले मलाई के सोच्नु होला?
कस्तो कुरा गर्नुहुन्छ साउनी, तपाईँको काम भनेको व्यापार गर्ने होइन। अब व्यापार गर्ने काम भइसकेपछि ग्राहक आएर मागिसकेपछि दिनुहोस् न, ल्याउनुहोस् खोइ रक्सी।
मैले त नखानु भन्छु है बाबु हजुरलाई रक्सी, तर हजुरलाई मन भुलाउने बाटो यही हो भने चाहिँ म एक गिलास दिन्छु।
ए दिदी,
ह
आ दाइ भाउजू कोही नै आउनु भएन?
सबैको गोठालो लाछु र म।
हेर न फेरि त्यहाँ गोठालो लागेको छु र अरे, घरको मान्छे कहाँ गयो भनेर सोद्धा पनि गोठालो र सोठालो हुन्छ र।
त धेरै नबोलै, गाला साला च्यातेर कानको जरामा पुऱ्याइदिउँला नि।
ल च्याता त कसरी च्यात्दै रहेछौ मेरो गाला? के हेरेर बसेको ह? च्यात न हौ।
ल ल ल, यो त किन बढी भएको यो? दिदीसँग हाल्न पाउँछ त?
अनि किन भनेको नि?
तँलाई मार्नु लागेको हो? त किन मार्ने यसरी कमला?
आमा
किन मार्नेको त दिदीसँग हात लाउँछस्? आफै रिस उठ्ने तरिकाले भन्छ, यहाँ मोड खराब भएको बेला अनि भुत्लाउन आउँछ दिदीलाई अझ। कुत्तैनी
त्यति सोध्दैमा भन्न सक्नुहुन्न थियो र?
मान्छे कुन मोडमा हुन्छ हेर्नुपर्छ नि त, टेन्सन भएको बेला यहाँ भुत्लाउन आउँदो रहेछ दिदीलाई।
आमा र दाइ त आउनु भनिदिन्छु त नि।
भन गर अहिले भन्, तेरो धसेलाई नि भाइलाई नि भन गर, आमालाई नि भन्, भाउजूलाई नि भन्।
सकेको नभएको थुतुनो पोत्न पनि बिहान बिहानै उठेर
पोत्छ नि त सबैजना भर नभए पनि मलाई यहाँ धेर
गयो भइहाल्यो निस्केर, किन बस्नु पर्यो यहाँ हाम्रो घरमा?
जान्छु, बस्दिनँ तिमीहरू घर,
जान्छु जान्छु भन्छ कहिले पनि जाँदैन।
सबैलाई धेर भएको छ नि म।
सुरु सुरुमा चाहिँ माया गरेको छु भने अनि अहिले चाहिँ
खै मेरो बहिनी सरी नि त।
पराएन।
अनि किन मान्छे त्यस्तो मोडमा रिस उठेको मोडमा परेको बेला आएर छुच्ची पाराले भन्छस् अनि रिस उठ्दैन त मान्छेलाई?
सोध्न पनि नहुने तपाईँलाई।
आफ्नो बहिनीलाई यति कुर्ता के हो त? त्यही पनि आफै अगाडि आएको होइन त मलाई गाला लुच्न।
दुह्यो दुह्यो के हुनु, किन थर्काउनु पर्यो तपाईँले मलाई?
तैँले लुचेको अगाडि आएर गाला मलाई,
जब घरमा कोही हुँदैन अनि मौका छ भने कुटिहाल्ने। घिन लाग्ने घिन लाग्ने।
दिदीलाई हात हाल्छस् अगाडि आएर।
ह्या बिरे बेबी, नरिसाउ न, अस्तिको कुरामा सरी, मेरो गल्ती भएकै हो।
त्यता तलीले काम तल्नेवाला छैन न हो।
नरिसाउ न, हेर्दै तिमी बोका जस्तो देखिन्छौ त, अनि शङ्का नगरी के गर्नु त?
सोता सोता त्यस्तै भन्, तँ तेलो बाटो गादु गर्छ, म मेलो बाटो लाग्छु। फनतन नगर्ने फेरि गाला ताला लन्काइदिउँला।
प्लिज बिरे बेबी, एकचोटिलाई त माफी देऊ न।
त्यता माफसाफ म गर्नेवाला छुइनँ अब। तँ ढेलो बाटो जा, म मेलो बाटो जान्छु।
अनि अझ तिम्रो गल्ती हुँदा मैले पनि त माफी दिएको छु नि, एकचोटि त देऊ न।
यत्रो नि दिन्न, तैँले दित्ला माफी मलाई।
अनि अस्ति त्यत्रो गल्ती गर्दा माफी दिएको होइन? ह्या कति भाउ खोज्यो होला, जति फकाउँदा नि नहुने।
नानी।
ओहो काकी नमस्ते, टाढै हिँड्नुभयो?
नमस्ते नमस्ते। टाढै त के हुनु नानी, तिम्रो काका बिहानदेखि घरमा छैनन्, यसो त्यतै कतै छन् कि भनेर यसो खोज्न हिँडेको। अनि यहाँ के गरेर बसेको त नानी डाँडोमा आएर?
के गर्नु न काकी, अब चिसो लाग्यो, बिहान बिहान घाम ताप्नुमा भिटामिन सी पाइन्छ भन्छ, त्यही भएर घाम तापेर बसेको काकी।
ए, अनि अरू सबै ठिकठाक त होला नि होइन नानी?
ठिकै छ काकी, अनि हजुर के छ?
मेरो नि के हुनु नानी, यस्तै त हो नि। ल अहिले म लागेँ है, ल अलि हतार पनि छ।
ए हस् हुन्छ काकी, ए हस् हस्।
सरू नानी,
हजुर दिदी।
घाँस काटेर आयो?
हजुर दिदी। अनि तपाईँ कता हिँड्नुभयो नि?
ए म त त्यही सुन्तेको घर जान लागेको के।
किन र दिदी, केही काम थियो कि?
काम त त्यस्तै हो, त्यही गहनावाला कुरा मिलाउन हिँडेको।
ए त्यो कुरा अहिलेसम्म मिलेको छैन?
छैन नि, कहाँ मिल्नु, मैले त उतिखेरै दिने विचार गरेको थिएँ, अलि चुरीफुरी बढी देखाएर मैले यत्तिकै राखिदिएको।
अँ दिदी, दिनका दिन त्यही कुराले गर्दा फेरि माम माइजूको घरमा झगडा मात्रै भइरहन्छ भनेको।
ल ल सरू नानी, तिमी घाँसको बारीसँग रहेछौ, गाह्रो पनि भयो होला, तिमीसँग धेरै कुरा गर्नु छ, फेरि फेरि भेट्दै गरौँला।
हुन्छ दिदी हुन्छ।
ओ सुन्थे कि आमा? ओ सुन्थे कि बाउ? ढोका त
अनि को हो?
को हुने र?
ए होटल साउनी पो आउनु भएछ त, के कति कामले आउनुभयो?
के कति काम हुनु र, यस्तै त हो नि, एकछिन बसेर कुरा गरौँ न। खै सुन्थे कि आमा?
ए बुढी आइज आइज, साउनी आउनु भएको छ के?
को आयो?
म हो कि सुन्थे कि आमा?
ए साउनी पो आउनुभएछ।
ए ल त्यो चकटी ल्याइद नि, त्यहाँ बस्छ।
हुन्छ, यस्तै भयो नि हुन्छ,
पक्नु पक्नु साउनी,
ल बस्नु साउनी, चिसो छ यता। ल
ल्याइदिइहाल्यो भए बसौँ न त।
के कुरा गर्ने भयो भन्नुभएको रे साउनी?
तिमीहरूको गहना फिर्ता गरौँ कि भनेर आएको
के रे चिन्ता दिन्छु रे, फेरि के चिन्ता दिनु लाग्यो हामीलाई?
चिन्ता होइन के चिन्ता, हाम्रो गहना फिर्ता दिने रे के साउनीले।
ए त्यसो भनेको पो हो।
हो नि सुन्तेको बाउ। गहना त दिन्छु, तर एउटा कुरा सुन तिमीहरूले।
कस्तो कुरा साउनी?
कस्तो कुरा हुनु नि सुन्तेको बाउ, रक्सी खाएर झ्याप्पाको तालमा राम्री केटीको गाला मुसा नपाए, हात समात्न पाए भन्दैमा यत्रो यत्रो गहना फोकटमा दिने हो। म भएर पो तिम्रो गहना फिर्ता गर्न आए, अरू भएको भए फिर्ता गर्थे। अबदेखि यस्तो काम बन्द गर, तिमीले पनि नगर। अनि सुन्थे कि आमा, तिमी छोरी मान्छे भएर रक्सी खाएर तिलपिल तिलपिल भएर हिँड्ने होइन अबदेखि, गाउँमा पनि नराम्रो हुन्छ।
त्यही त नि के साउनी, यो आइमान्छे भएर रक्सी टन्न खान्छ अनि जताभावी भन्छ। तपाईँ र हाम्रो दुश्मनी गराउने यही हो।
ए मैले पो दुश्मनी गराएको हो? सबैतिर नराम्रो गर्ने, भाँड भएर गर्ने त मै त हो नि यो घरमा। तिमी त सधैँ राम्रो।
अनि रक्सी आइमान्छे भएर रक्सी खान्छ भन् त पहिले।
खान्छु के गर्छ, खान्छु।
अझ हेर्नु यसको थुत्ना कति चलेको, तेरो थुत्नाले त हिर्काइदिनु मन लाग्छ मलाई।
तिम्रो त हिर्काउँछ है धेरै, मलाई
तँलाई अझ हेर्छ,
फेरि झगडा गर्नु लाग्यो यिनीहरू।
हेप्दा रहेछ नि धेरै।
यो त धेरै पो हेर्दो रहेछ मलाई त।
झगडा नगर न, झगडा नगर।
गर्दा पनि मलाई नै बिचमा पार्छन् कि, जसले जे गरे नि मै नराम्रो, मै नराम्रो।
यति भाती सम्झायो फेरि झगडा सुरु गर्छन् त। सब कारण यही गहनाको कारणले झगडा गरेको हो तिमीहरू। अब झगडा नगर, मिलेर बस। किन र अलमल पर्ने राख तिम्रो गहना।
लगाइहाल बुढी, भन्नुहोस्।
ल बुढी अब गहना आयो लगाइहाल।
अहिले कहाँ लाउने हो र, यसो बेबटेलतिर जाँदा पो लाउने हो त।
अँ त्यो पनि हो।
यही गहनाको बारेमा धेरै झगडा गर्यौ रे तिमीहरू बुढाबुढी, गाउँतिर हल्ला सुनेको मैले।
मुत्यो रे, फेरि कसले मुत्यो?
मुतेको होइन के? कस्तो कुरै नबुझ्ने यो सुन्तेको बाउ त किन हो र? सुनेको भनेको।
ए सुनेको भन्नुभएको।
झगडा गर्ने होइन बुढाबुढी, किन झगडा गर्ने? अबदेखि मिलेको देख्न पाम, मैले नराम्रो सोच्दैन कोहीलाई नि। गहना दिएको छु, मिलेर बस्ने बुढाबुढी। अब म जान्छु अहिले म।
हुन्छ साउनी हुन्छ,
अब सधैँभरि मिलेर हिँड्ने, जाँड रक्सी धेरै नखाने। गाउँमा मैले नराम्रो भएको हेर्न सक्दैन। म गएँ अहिले।
हस् हस्। देखिस् बुढी, त्यो साउनी कतिलो कतिलो रहेछन् नि। त्यहाँदेखि त भन्थे नि गहना खायो गहना खायो भनेर ल्याएर दियो नि।
तिमीले साउनी तिमीलाई गतिलो लागिहाल्छ नि, म पो अतिलो त।
के भन्छ यसले?
अनि अर्काको गहना लिएर लगेपछि ल्याइदिनु पर्दैन त? के का गतिलो नि मेरो गहना ल्याउनुलाई नि? उसको गहना ल्याएकी हो र गतिलो हुनलाई?
अरूले भए ल्याएर दिन्थ्यो, 4-4 महिना भइसक्यो लगेको, अरू भए त जान्थ्यो, तँलाई त ल्याएर दियो नि।
कहाँ जान्थ्यो? गयो त्यही तिमीसँग जान्थ्यो भने अरू कहाँ जान्थ्यो त्यो?
के भन्छ यसले?
के भन्छ अस्ति नै हात समाएर हिँड्यो होइन?
हात समाएर हिँडे रे, कहाँ हिँडे?
तिम्रो टाउकोमा क्या, तिम्रो टाउको।
भर्खर साउनीले झगडा त्यो भएर नगर्नु भने होइन, तँ फेरि झगडा गर्नु सुरु गरिस्।
राम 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 राम, साउनीले झगडा नगर भनेपछि झगडा नगर्ने, आएपछि त खुब झगडा गर्न आउँथ्यौ त मसँग।
अब तँ त्यस्तै छ, तेरो थुतना कहिले चुप लागि बस्दैन, पता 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 गरिबस्छ,
आमामामामा, साउनी साउनी आबा, साउनी भनेपछि त मरि हस्ते हाल्ने। अहिले त जाऊ तिम्रो साउनी बेटा,
गरिरहने रे, कसलाई गरिरहने भन्छ यसले।
तिम्रो साउनीलाई कसलाई हुनु?
हे बाबा पनि, म कहाँ हजुरलाई छोडेर जान सक्छु त?
अनि किन केही सरसल्लाह नगरी हिँडेको त नि?
यो त हजुरको परीक्षा गरेको नि।
परीक्षा रे? होइन, के को परीक्षा हो फेरि?
मलाई कति माया गर्छिन्छ भनेर विचार गरेको के।
माया त कति गर्छु गर्छु नि बेबी, मायाको त कुरा गरे नै साध्य छैन। तिमीले छोडेर जाँदाखेरि कति भौतारिएँ, कति रोएँ, कति कराएँ। डाँडामा गएर बेबी भने, तल गएर माथि फर्केर बेबी भने, गाउँका सबैले हेपे मलाई त। कति कुरा काटे नि, कुरा काटे नि, म त सम्झिँदा पनि अहिले आमामामामामा नि बेबी म त मर्छु भनेर झुन्डिन पनि गएँ।
उफ, ए हो र बाबा, मर्न पो जानुभएको? अनि किन मर्नु भएन त?
के कुरा गरेको कि बेबी, फेरि चसक्कै मन दुख्ने। म बुढो मरेको भए खुसी लाग्थ्यो हो, यो बुढो मरो कि मरेन भनेर पो आएकी रहेछ नि त।
हे बाबा, के बोलिस यस्तो अशुभ अशुभ नबोलिस है।
अनि किन नमरेको भनेको त नि?
माया कि बाबा माया, कुरा बुझ्छु न।
हस् बेबी हस्।
हे तेरिका, फेरि लेबी भन्छिन्छ। लेबी होइन कि बाबा, बेबी भन्छ न, बेबी।
बेबी सुन न,
अँ भन्छु न बाबा।
तिमीले छोडेर गयो भनेर गाउँका सबै खुसी भएका छन्। जामिन गाउँतिर सबलाई देखाउन चक्क हातेमालो गरेर हिँडौँ।
हुन्छ बाबा जाम, मेरो बाबालाई जो जसले हेपेको छ नि तिनीहरू सब भठा गएर मैले सबक सिकाउँछु, जाम।
हुन्छ बेबी हुन्छ। तिमी त यति दिन हराउँदा त हात पनि कलिला कलिला भएछन् के होइन?
हो र?
ओहो पुछे नमस्ते। अनि बेबी हरायो भन्दै गाउँभरि खोज्दै हिँड्नुहुन्थ्यो त, अनि अहिले त हाँस मात्रै हिँड्दै हुँदो रहेछ त।
नमस्कार नमस्कार नमस्कार। अब त्यस्तै त्यस्तै भयो भने अब मान्छेको दिन कहिले के कहिले के यस्तै भयो है बेबी।
हो नि बाबा। अनि को हो र ऊ चाहिँ?
यो चाहिँ माथिको काहीँ लागि छोरी के काहीँ लागि मेरो भदैनी पर्छन्।
ए अनि भदैनी भन्दै भित्रभित्र के लसपुस त थिएन नि?
बेबी पनि त्यति धेरै शङ्का गर्नुपर्छ र भने, यो त कहाँ भदैनी के थियो।
अब पुसैको बेबी भनेपछि मेरो पनि फुपू पर्यो। नमस्ते फुपू। फेरि दायाँ बायाँ त्यस्तो केही नसोच्नु होला।
नमस्ते।
केही नसोच्नु त्यस्तो होइन क्या। कहाँ यति राम्रो बेबीको प्रतीक्षामा म त गुवा गुवा रुँदै हिँड्दै गरेको है भएन नानी।
हो नि पुसै। ल ल पुसै, फुपूलाई राम्रोसँग घुमाउनु गाउँ, फेरि हराउनु होला फुपू, राम्रोसँग केयर गर्नु नि फुपूको।
कहाँबाट हराउनु म हुँदा हुँदै पनि। ल ल ल ल
हस् हुन्छ पुसै, ल फुपू म गएँ है, टाढै जान्छ परसम्म।
ल हुन्छ हुन्छ हुन्छ।
हस् हुन्छ, हस् हुन्छ फुपू, हस्।
ल ल राम्ररी गएछु है। ल
कुरो के भने नि, अब यत्रो उमेर हुँदासम्म पनि अब कोही केटाले पट्याएन, बुढी कन्या बसेकी यसो बेला बेलामा पुगै भनेर जिस्काउँदा जिस्काउँছি, तर म त्यसो गर्दैन। विश्वास छैन मसँग? फेरि छैन भन्ने के छैन?
विश्वास त छ, अब जे भए पनि तपाईँको चाहिँ अलिकति भर चाहिँ लाग्दैन मलाई।
ए अब त्यो के त भन्छ जातो कुरो बुझ न है मिलाएर। अनि बेबी
हजुर
अनि यतिका दिन मेरो याद आएन भने?
याद आएर के गर्नु, अब कामले बाहिर गएको थिएँ, तपाईँ यता रोएर मर्नै खोज्नु भएछ फेरि। हे तेरिका,
हो नि, धन्नै मरेँ नि म त। आमामामामामामा नि मरेको भए त नि तिमी के गर्थ्यौ होला
म त एक्लै हुन्थेँ नि आमा, तपाईँ मरेको भए त।
है?
त्यही त, जत्तेरिका सही। उफ, के साह्रो अप्ठ्यारो हो यो बाटो पनि।
बेबी अप्ठ्यारो छ, राम्रो हिँड है।
यो सन्डे हो कि दन्तीको सामान कसरी हिँड्छ यहाँ?
के
यही घरको मान्छेले बाबाहरूलाई त्यस्तो गरेको?
हो लेबी हो, हुन त आफ्नै मान्छे हुन्, तर पनि त्यस्तो गऱ्यो भने।
ए ल मैले जानेको छु उनीहरूलाई। ओए को छ यो घरमा? बाहिर आइज। को छ भनेको यो घरमा? कान सुन्दैन क्या हो? किन उता यता आइसो न। के हेरेको ट्वाल्ल परेर अचम्म लागिरहेको होला होइन? अनि सपना जस्तो पनि लागिरहेको होला होइन त?
दाजी,
के को दाजी? कसको दाजी? मेरो बाबाले अहिलेसम्म यहाँ बसेर खाएको कति भयो सब हिसाबले मलाई सब तिर्दिन्छु होइन त बाबा?
दाजी, मबाट गल्ती भइहाल्यो, एकचोटिलाई माफ दिनुहोस् न है। अबदेखि यस्तो गर्दिनँ नि कहिले। के गर्नु, त्यस्तो भइहाल्यो।
बेबी भयो भयो, एकचोटिलाई छोडिदिउँ के, यिनीहरूसँग हाम्रो लेभलै मिल्दैन।
लेभल नमिल्नेसँग के बहस गर्नु, जाम अब।
अह, कहाँ छोड्ने कुरा गरिस? मेरो बाबालाई हेप्ने? म मरेर गएको हो र छोडेर पो गएको त। छोडेर गएको मान्छे जहिले पनि फर्किन सक्छ। यसलाई त मैले नहेप्ने। हजुर।
ओहो, के देख्दैछु यो अचम्म म।
निकै अचम्म पर्नुभयो त, के देख्नुभयो र त्यस्तो?
मेरो लेबी हरायो भन्दै रुँदै कराउँदै हिँड्नुहुन्थ्यो। यसरी अहिले सँगै देख्दाखेरि त निकै अचम्म लाग्यो नि।
ए, अचम्म मान्नु पर्दैन, अब म आइसकेँ।
आउनुभयो, राम्रै भयो। काका साह्रै पीडामा हुनुहुन्थ्यो। ल काका, हजुरको लेबी फर्केर आउनुभयो, बधाई छ है हजुरलाई।
धन्यवाद नानी, धन्यवाद। अबदेखि मेरो लेबीले मलाई छोडेर कतै पनि जान्दिन है लेबी।
हेत्तेरिका बाबा, लेबी होइन के बेबी भन्छु न।
हस् बेबी, हस् हस्।
गुड।
अनि यस्तो राम्रो ढुकुरको जोडी जस्तो भएर कहाँ गएर आउनुभयो नि?
मैले छोडेर गयो भनेर गाउँभरि कुरा काटेछन्। मेरो बाबालाई त हेप्नुसम्म हेपेछन्। त्यही भएर गाउँभरि सबक सिकाउँदै हिँडेको। अब सबक सिकाउँदा सिकाउँदै रात परिहाल्यो।
ए, मैले त केही भनेको छैन है, मलाई त फेरि केही नभन्नु नि।
चोरको खुट्टा काट भन्दा चोरले खुट्टा निकाले जस्तो त होइन नि।
होइन होइन, नपत्याइ काकालाई सोध्नुहोस् न।
हुन्छ बाबा, जा मम्मी, रात परिसक्यो फेरि अब।
अँ कि है, अब अँध्यारो भयो। अब नानी यस्तै भयो क्या, दिनभरि आज बेबीसँग घुमफिर गर्दा गर्दै झमक्कै रात पऱ्यो भने
भयो कि बाबा, भयो, कति भाषण सुनाइरहेको। जानु जानु, हिँड्नु।
अब आत्ति पनि होला नि, अब खुट्टा पनि पात्ती होला, थाक्यो नि बिचारी। ल है ल।
ए ताता,